परम्परागत पाल्पाली ढाका कपडा जति प्रख्यात थियो त्योभन्दा बढी बाहिरबाट आयातित ढाकाले बजार लिन थालेपछि त्यसका संस्थापक चिन्तित हुन थालेका छन्। सुधारिएको जे कार्डबाट समेत पाल्पामै बुन्न छाडेर चीन र भारतबाट उस्तै देखिने ढाकाका कपडा आयात हुन थालेपछि स्थानीय सरकार परम्परागत तानको संरक्षण गरेर बुन्न सिकाउन थालेको छ।
तानसेन बसन्तपुरकी विनिमाया राणालाई जेकार्ड र परम्परागत तान भन्ने थाहा थिएन। ढाकाका विषयमा ज्ञान नै नभए पनि यति बेला भने खाम्चाले परम्परागत ढाका बुन्न सिक्दै गर्दा धेरै कुरा सिकेकी छन्। तानसेन बर्तुङकी सानो केसीलाई पनि अहिले परम्परागत हाते तान, पितलुङ, जेकार्ड मेसिनले बुनेको ढाका छर्लङ्ग चिन्न सहज भएको छ। आधुनिकतासँगै पाल्पामा परम्परागत ढाका बुन्न छाडेका मात्र होइनन्, ढाका बुनेको देख्न समेत मुस्किल भइसकेको थियो। त्यसैले अहिले त्यस्ता तान जोगाउन अभियानै थालिएको छ।
अब सिकिसकेपछि भरसक आफै उद्यमी भएर अब हामी जस्ता अरू दिदीबहिनी महिलाहरूलाई चाहिँ सिकाउने कोसिस।
तान राख्न धेरै पनि लगानी पनि लाग्दैन। हामी महिला दिदीबहिनीहरू मिलेर हामी यो पाल्पाली ढाकालाई बुनेर अगाडि बढाउँछौँ, उद्यमशील गराउँछौँ।
2015 सालमा हातले बुन्ने तानबाट सुरु भएको पाल्पाली ढाकाको तान समेत कस्तो हुन्छ भन्ने अवस्थामा पुगेको बेला तानसेन नगरपालिका, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम र ग्रामीण आर्थिक विकास सङ्घले यस्तो तानमा परम्परागत ढाका बुन्न सिकाएको छ।
पहिचान र गुणस्तर र ब्रान्डको कुराहरू छ, त्यसलाई चाहिँ स्थापित गर्ने र सक्कली र गुणस्तरीय ढाका उत्पादन गर्ने, बिक्री वितरण गर्ने एउटा उद्देश्यका साथ चाहिँ हामीहरूले अगाडि बढाएको। त्यो बजारमा माग पनि छ।
परम्परागत पाल्पाली ढाकालाई अब ट्रेडमार्क प्रदान गर्ने तयारी समेत अघि बढेको छ। उत्पादन चिन्ह प्रदान गरेपछि कुन ढाका कुन हो र ठगीमा पर्छु भन्ने समेत नहुने अवस्था ल्याउन खोजिएको हो।
यसलाई अब हामीले सबै स्थानीय सरकारसँग मिलेर यसलाई हामीले ब्रान्डिङ गर्ने भन्ने जुन सोचाइका साथ हामी अगाडि बढेका छौँ।
पाल्पाली ढाका कपडाको उत्पादन र बिक्रीबाट 1000 बढी स्वरोजगार बने पनि बजारमा भने भारत र चीनबाट आयातित नक्कली ढाकाको बिगबिगी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पाली ढाका कपडा उद्योग, तानसेन, पाल्पा।